नेपाल इन्भेष्टमेन्ट मेगा बैंकमापहिले अभय पक्राउ, अहिले अध्यक्ष र सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी। प्रभुका सीईओलाई प्रहरीले सिंहदरबार छिर्न दिएन, अदालतमा पनि अवहेलना मुद्दा दर्ता। यो सहित साताभरिका चर्चित 28 बैंकिङ न्युज सारांश लिएर बैंकिङ संसार साताभर उपस्थित छ। नेपाल इन्भेष्टमेन्ट मेगा बैंकका अध्यक्ष विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। सरकारी सम्पत्ति लिलाम गरेको केसमा अनुसन्धानका लागि बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डे विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। स्मार्ट सेल प्रकरणको अनुसन्धानका लागि नेपाल इन्भेष्टमेन्ट मेगा बैंकका सबै सञ्चालकहरूको बैंक खाता रोका गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको पत्रका आधारमा नेपाल राष्ट्र बैंकले सम्बन्धित बैंक तथा वित्तीय संस्थाहरूलाई खाता रोका गर्न निर्देशन दिएको हो। स्मार्ट सेल प्रकरणमा पक्राउ पूर्जी जारी भएका नेपाल इन्भेष्टमेन्ट मेगा बैंकका अध्यक्ष अमेरिका पुगिसकेको खुलासा भएको छ। स्मार्ट सेलको विवाद सुरु भए लगत्तै उनी अमेरिका गएको खुलेको हो। प्रहरीले अब उनलाई रेड कर्नर नोटिस जारी गरेर पक्राउ गर्छ वा फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गर्छ, त्यो भने हेर्न बाँकी नै छ। प्रभु बैंकका सीईओ सुमन शर्मालाई प्रहरीले सिंहदरबार छिर्नै नदिएको खुलासा भएको छ। सिंहदरबार गेटमा गाडीको गलत नम्बर टिपाउँदा उनलाई प्रहरीले गेटमै रोकेको हो। यही कारण उनी अर्थमन्त्रीसँगको छलफलमा समेत भाग लिन नपाएको खुलेको छ। स्मार्ट सेल प्रकरणमा पक्राउ पूर्जी जारी भएपछि नेपाल इन्भेष्टमेन्ट मेगा बैंकका केही सञ्चालक सम्पर्कविहीन भएका छन् भने केही सञ्चालकले आफूहरूलाई पक्राउ नगर्न तथा बैंक खाता रोका नगर्न अन्तरिम आदेशको माग गर्दै अदालत पुगेका छन्। सीआईबीको निर्देशनमा राष्ट्र बैंकले उनीहरूको खाता रोका गर्न भनेपछि सम्बन्धित बैंकले खाता रोका गरेको थियो। स्मार्ट सेल प्रकरणमा नेपाल इन्भेष्टमेन्ट मेगा बैंकका सञ्चालक मदन आचार्यले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बयान दिँदै सो निर्णयमा आफ्नो विमति भएको दावी गरेका छन्। बयानका क्रममा उनले सम्बन्धित निर्णय भएको सञ्चालक समितिको बैठकमा आफू उपस्थित रहेको स्वीकार गरे पनि उक्त निर्णयमा असहमति जनाएकाले हस्ताक्षर नगरेको दावी गरेका छन्। आचार्य यसअघि नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी विवादमा पनि चर्चामा आएका थिए। एनसेलले विभिन्न मिडियालाई दिएको विज्ञापन विवरण लिएको छ। अवानी एडभर्टाइजिङको लापरवाहीका कारण 81 मिडियालाई दिएको मासिक विज्ञापनको रेट सम्बन्धी विवरण लिक भएको हो। बैंकिङ संसार .कमलाई प्राप्त भएको सो विवरण साँचो भएको एनसेल र अवानी एडभर्टाइजिङ दुवैका कर्मचारीले पुष्टि गरेका छन्। प्रभु बैंकका सीईओ सुमन शर्मामाथि अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भएको पाएको छ। अम्बिर बाबु गुरुङले उनी विरुद्ध सर्वोच्च अदालतमा असार 30 गते अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता गरेका हुन्। अदालतले गरेको आदेश सीईओ शर्माले अटेर गरेपछि गुरुङ मुद्दा लिएर सर्वोच्च गएका थिए। प्रभु बैंककी तत्कालीन चिफ बिजनेस अफिसर रश्मि पन्तमाथि अनुसन्धान गर्न म्याद थप भएको छ। 48 करोड ऋण घोटाला प्रकरणमा पक्राउ परेकी उनी विरुद्ध अदालतले 2 दिन म्याद थप गरेको हो। अनुसन्धान नसकिएपछि म्याद थप गरिएको हो। प्रभु बैंकका अहिलेका सञ्चालक रमेश राज अर्याल सीईओ हुँदा तत्कालीन एनसीसी बैंक अर्थात् हालको कुमारीले 1 करोडको जग्गा किनबेच भएकै दिन 16 करोड मूल्याङ्कन गरी 7 करोड ऋण प्रवाह गरेको खुलासा भएको छ। त्यस्ता दुईवटा केसमा अर्यालको समेत मिलेमतो भएको भन्दै राष्ट्र बैंकमा निवेदन परेको खुलासा भएसँगै यो तथ्य बाहिर आएको हो। कुमारी बैंकले खराब कर्जाका फाइल नै लुकाएर फेक नाफा देखाइरहेको र राष्ट्र बैंकलाई समेत गुमराहमा राखिएको तथ्य सार्वजनिक भइरहेका बेला बैंकका सीईओहरूले अर्थमन्त्रीसँगको भेटमा प्रोभिजनको अहिलेको व्यवस्था हटाउनु पर्ने बताएका छन्। खराब कर्जालाई 100% प्रोभिजनिङ गर्दा बैंकहरू समस्यामा परेको भन्दै बैंकका सीईओहरूले यो व्यवस्था हटाउनु पर्ने बताएका छन्। खराब कर्जाको फाइल नै लुकाएर फेक नाफा देखाइरहेका कुमारी बैंकका सीईओ भने यस विषयमा केही पनि नबोलेको पाइएको छ। मर्जरका कारण बैंकहरू तनावमा परिरहेको खुलासा भएको छ। नेपाल इन्भेष्टमेन्ट मेगा बैंकका सीईओ ज्योतिप्रकाश पाण्डेले जबरजस्ती मर्जरका कारण बैंकमा समस्या देखिएको ब्रिफिङ अर्थमन्त्रीलाई गरेपछि मर्जरका कारण बैंकहरूलाई समस्या परिरहेको तथ्य बाहिर आएको हो। राष्ट्र बैंकले कारवाही गरेका 3 बैंकका सीईओहरू अर्थमन्त्रीले बोलाएको बैठकमा अनुपस्थित भएका छन्। अर्थमन्त्रीले सबै वाणिज्य बैंकका सीईओहरूलाई डाक्दा राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र प्रभु बैंकका सीईओ अनुपस्थित भएका हुन्। अर्थमन्त्रीले बोलाएको बैठकमा नजाने कृषि विकास बैंकका सीईओ गोविन्द गुरुङ एमाले निकट हुन् भने देवेन्द्र रमन खनाल माओवादी भएकै कारण सीईओमा नियुक्त भएका व्यक्ति हुन्। सुमन शर्मा भने आफू विरुद्ध परेको फौजदारी केसको पेशी परेकाले अदालततिर नै व्यस्त भएको बुझिएको छ। प्रभु बैंकले तत्कालीन सेन्चुरी कमर्सियल बैंकका कर्मचारीहरूमाथि विभेदपूर्ण काम गर्ने गरेको पाएको छ। प्रभु बैंकका कर्मचारीको तुलनामा कम तलब दिने, प्रमोसन नहुने लगायतका समस्या तत्कालीन सेन्चुरीका कर्मचारीहरूले भोगिरहेको पाएको हो। सो समस्या समाधान नभए आन्दोलन गर्ने तयारी भइरहेको कर्मचारीहरूको भनाइ छ। प्रभु बैंककी सञ्चालक अम्बिका शर्मा लामिछानेले आफ्नै छोराले सञ्चालन गरेको कम्पनीबाट मासिक 5 लाख प्लस भ्याट विज्ञापन मार्फत लिने गरेको खुलासा भएको छ। प्रचलित कानुनले सञ्चालकको प्रत्यक्ष स्वार्थ बाँझिने काम गर्न नदिने भए पनि लामिछानेले भने विज्ञापनका नाममा मासिक 5 लाख प्लस भ्याट भुक्तानी लिने गरेको पाइएको हो। बदमासी गर्ने ठूला बिचौलिया र व्यापारी पक्राउ पर्दा त्यसको असर बैंकको ऋणमा परेको बैंकरहरूले स्वीकार गरेका छन्। अर्थमन्त्रीसँगको भेटमा बैंकका सीईओहरूले ठूला व्यापारीहरू पक्राउ पर्दा बैंकको ऋणमा समस्या परेको गुनासो गरेका हुन्। बैंकबाट हजार करोडौं ऋण लिएका सुलभ अग्रवाल, उनका बुबा लगायतका ठूला व्यापारी ऋण अपचलनदेखि सम्पत्ति शुद्धिकरणको केससम्म पक्राउ परेका छन्। नेपालको नम्बर 1 बैंकका रूपमा आफ्नो बलियो परिचय बनाएको नबिल बैंकको नाफा 7 अर्ब 90 करोड रुपैयाँ पुगेको छ। निष्क्रिय कर्जामा व्यापक सुधार हुँदा नबिलको खुद नाफा 33.50%ले बढेको हो। बैंकको लाभांश क्षमता 19.10% देखिएको छ। सिद्धार्थ बैंकको नाफा उकालो लागेको छ। बैंकले गत आर्थिक वर्षमा 3 अर्ब 51 करोड रुपैयाँ भन्दा बढी खुद नाफा कमाएको हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकले 3 अर्ब 36 करोड 65 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। यससँगै सिद्धार्थ बैंकले एक वर्षको अवधिमा नाफा करिब 15 करोड रुपैयाँले बढाउन सफल भएको देखिएको छ। ग्लोबल आइएमई बैंकले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गर्दै दमदार नाफा वृद्धि गरेको छ। बैंकको खुद नाफा 22.67% बढेर 6 अर्ब 22 करोड 71 लाख रुपैयाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकले 5 अर्ब 7 करोड 63 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। एभरेस्ट बैंकले दमदार वित्तीय नतिजा सार्वजनिक गरेको छ। बैंकले सार्वजनिक गरेको नयाँ वित्तीय विवरणले बैंकको नाफा र ब्याज आम्दानी दुवैमा सुधार देखाएको छ। बैंकको खुद नाफा 4.75%ले बढेको छ। बैंकले यस अवधिमा कुल 5 अर्ब 6 करोड 99 लाख रुपैयाँ खुद नाफा कमाएको छ। त्यस्तै अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्ममा भने बैंकले 4 अर्ब 83 करोड 99 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। ग्लोबल आइएमई बैंक लिमिटेडले सवारी साधन बिक्री गर्न लागेको छ। बैंकले आफ्नो स्वामित्वमा रहेको सवारी साधन लिलामी बिक्री गर्न 15 दिने गोप्य सेलबन्दी बोलपत्र आह्वान गरेको हो। बैंकले प्रकाशित सूचना अनुसार इच्छुक व्यक्ति, फर्म, कम्पनी तथा सङ्घ संस्थाले तोकिएका शर्तहरूको अधीनमा रही बोलपत्र पेश गर्न सक्नेछन्। बैंकबाट अरबौं ऋण लिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। अपराध अनुसन्धान कार्यालय टेकुरा जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले उनलाई उनकै घरबाट पक्राउ गरेको हो। प्रसाईले असार मसान्तसम्मको सबै किस्ता बुझाइसकेका छन्। सरकारी कार्यालयहरूमा बिचौलियामाथि प्रहरीले कडाई गर्दै पक्राउ गर्न थालेपछि रोकिएको ब्लू बुक रिन्युअल सेवा बन्द हुँदा ई सेवा र खल्तीको बिजनेसमा ठूलो असर गरेको छ। ई सेवा र खल्तीले यो सेवाबाट मनाकी आम्दानी गर्दै आएका थिए। ई सेवा र खल्तीले पनि आफूहरूले यो सेवा बन्द गर्दा बिजनेसमा असर गरेको स्वीकारेका छन्। दुवै कम्पनीले स्पष्टता नभएको कारण देखाउँदै सेवा स्थगित गरेको सूचना जारी गरेका थिए।
डिजिटल वालेट सेवा ई सेवाप्रति असन्तुष्टि जनाउँदै एक व्यवसायीले आफ्नो पसलमा रहेको ई सेवाको क्यूआर स्ट्यान्ड डस्टबिनमा फालेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। टिकटक प्रयोगकर्ता मित्र भूषालले सार्वजनिक गरेको उक्त भिडियोमा उनले ई सेवाको सेवा गुणस्तरप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। भिडियोमा उनले ई सेवाको काम छैन भन्दै क्यूआर स्ट्यान्ड डस्टबिनमा फाल्दै बारम्बार हुने प्राविधिक समस्याका कारण ग्राहकको रकम लामो समयसम्म अड्किने गरेको र त्यसबाट आफू जस्ता व्यवसायीले आर्थिक नोक्सानी बेहोर्नु परेको गुनासो गरेका छन्। नेपाल राष्ट्र बैंकले कर्जा सम्बन्धी विवरणमा गम्भीर त्रुटि गरेको, नियामकीय निर्देशन पटक पटक उल्लङ्घन गरेको तथा राष्ट्र बैंकमा पेश गरिएको कर्जा विवरण र कोर बैंकिङ प्रणालीको विवरण बीच फरक भेटिएको भन्दै प्रभु बैंक लिमिटेडमाथि कडा नियामकीय कारवाही गरेको छ। बैंक सुपरिवेक्षण विभागका अनुसार समष्टिगत स्थलगत निरीक्षण प्रतिवेदनमा देखिएका गम्भीर कमजोरी समयमै सुधार नगरेपछि बैंक सञ्चालक समितिलाई सुधार योजना तयार गरी तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको हो। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडलाई नियामकीय निर्देशन उल्लङ्घन गरेको भन्दै कारवाही गरेको छ। बैंक सुपरिवेक्षण विभागले सार्वजनिक गरेको विवरण अनुसार राष्ट्रिय वाणिज्य बैंकले बैंक खाता रोका तथा फुक्का सम्बन्धी विनियमावली 2081मा भएका व्यवस्थाको पूर्ण पालना नगरेको पाइएको हो। नेपाल राष्ट्र बैंकले अनुसन्धान तथा कानुन कार्यान्वयन गर्ने निकायको अनुरोधलाई समयमै कार्यान्वयन नगरेको भन्दै कृषि विकास बैंक लिमिटेडमाथि नियामकीय कारवाही गरेको छ। राष्ट्र बैंकको बैंक सुपरिवेक्षण विभागका अनुसार विशेष स्थलगत निरीक्षणका क्रममा कृषि विकास बैंकले विभिन्न कैफियत सुधार नगरेको र अनुसन्धान गर्ने निकायबाट आएको अनुरोध अनुसार सम्बन्धित बैंक खाता समयमै रोक्का नगरेको पाइएको थियो। उक्त कार्य बैंक खाता रोक्का तथा फुकुवा सम्बन्धी विनियमावली 2081 विपरीत भएको निष्कर्ष निकाल्दै राष्ट्र बैंकले बैंकलाई सचेत गराएको जनाएको छ। बैंकिङ संसद साताभर यो सातालाई यति नै। हाम्रो समाचार बुलेटिन सकेसम्म बढीलाई सेयर गर्नुहोला, तर ओटिपी, बैंकको पासवर्ड लगायतका विवरण तपाईका निजी सम्पत्ति हुन्। यसलाई झुकिएर पनि कसैलाई सेयर नगर्नुहोला। नमस्ते।